त लाउनुहुन्छ नि नखनेको अनि केलाएर राख्नु पर्यो भनेर यहाँ अनि हामी चाहिँ छानेर राख्नु लाग्दैछ। यस्तो छ गाइस सुटुनी चाहिँ छोरी यता हुनुहुन्छ। यो चाहिँ हाम्रो टिन्टा छ। आल्चा गाइस आल्चा। Hello everyone, good afternoon, नमस्ते नमस्कार सम्पूर्णमा। फेरि पनि स्वागत छ निस्मारा युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आजको भिडियो के को बन्दैछ भनेर हजुरहरूले हाइलाइट्स थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ अब चाहिँ हामी बिहान 10 बजी खानाहरू खाएको भाँडाकुँडाहरू धुनुपर्ने हुन्छ। अनि छोरी चाहिँ अहिले माथिल्लो घर मूल घर जानुभएको छ। अहिले चाहिँ म एक्लै भिडियो सुरु गर्दैछु। अनि अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्दैछु। अनि आज चाहिँ मैले आजको भिडियो चाहिँ दिउँसोको 11 बजीदेखि सुरु गर्दैछु। अनि आज चाहिँ म स्कुल पनि गएको छुइनँ। अनि हिजोको दिनमा चाहिँ म स्कुल गएकी थिएँ, नानीलाई लगेर पढाउनुलाई स्कुल गएको थिएँ। अनि हाम्रो कतिपय दर्शकहरूले साथीहरूले चाहिँ कमेन्ट गर्नु भइरहेको थियो हाम्रो स्कुल चाहिँ कति टाढा भनेर। हाम्रो घरदेखि चाहिँ लगभग आधी घन्टा 25 आधी घन्टा जति लाग्छ। अनि छोरीलाई चाहिँ हिजो चाहिँ लगेको थिएँ। अनि आज चाहिँ म अलिक सन्चै छु भन्दा पनि आज चाहिँ म मेरो आँखा दुखेर आँखा साथसाथै आँखा र टाउको दुखेर टाउको दुखे सँगसँगै आँखा दुखिरहेको थियो। अनि त्यही भएर आज चाहिँ स्कुल लगिनँ। अनि हामीले चाहिँ बच्चालाई नानीलाई स्कुल पनि लगाइसकेको छौँ। अनि आज चाहिँ घर नगएको कारणले नानीलाई म घरमै सिकाउनेवालामा छु। अनि आज मौसमको कुरा गर्नुहुन्छ भने एकदम खुलिरहेको छ। अनि टन्टलापुर छ, घाम लागिरहेको छ। अनि यस्तो दुबोमा बसेर म चाहिँ हजुरहरू सामु बात गर्दै बसिरहेको छु। दुबो पलाइरहेको छ। यो दुबो चाहिँ अहिले माछालाई काटेर लानुपर्ने हुन्छ। अब चाहिँ भिडियो हेर्नु होला, हामी कामतर्फ नै लाग्नेछौँ है त। ल अहिले चाहिँ म धारा आइसकेको छु। अब चाहिँ म भाँडाकुँडा धुनुपर्ने हुन्छ। यति धेरै रहेछ, देख्न सक्नुहुन्छ भाँडाकुँडाहरू चाहिँ आपा आमाहरूसँग खाएको भाँडाहरू थियो। अनि त्यही भएर धेरै रहेछ। अनि अहिले चाहिँ म धुँदैछु। अनि नानी चाहिँ माथि मूल घर गएको छ। हजुर एकछिन ल म आइहालेँ, पख्नु ल म आइहालेँ। छोरी चाहिँ माथिल्लो घर जानुभएको थियो, मूल घरतिर आइहाल्नु भएछ। अनि कराउनु हुँदैछ, ल्याउनु बोलाउनु हुँदैछ। पख्नु है।
ल मैले चाहिँ भाँडाकुँडा नि धोइसकेको छु। अनि अहिले चाहिँ म यो सुठुनी थियो अस्ति पर बारीमा खनेको, अनि केलाएर राख्नु पर्यो भनेर यहाँनिर छान्दैछु। अनि छोरी पनि आउनुभएको छ अहिले चाहिँ। यसरी टुसा पलाइसकेको छ है, त्यो पनि मिठो हुने हुन्छ हुनु चाहिँ यो। अनि हामी चाहिँ छानेर राख्नु लाग्दैछौँ।
नि आलु रे
छोरी पनि हुनुहुन्छ यहीँनिर।
उते ए आया आया
आया भैया आमा ठिक हुन्छ, ठिक हुन्छ, एकछिनमा अहिले धुनुपर्छ।
माटो बाबाको अर्को आलु आलु अर्को आलु ए तेरो
वैशाख लागिसक्यो गाइस, अनि अहिलेसम्म सुटुनी भन्दा नि खन्नु अलिकति थियो। अनि त्यो सुटुनी खनेको ठाउँमा चाहिँ बिउ राख्नुपर्ने थियो, अनि त्यही भएर हामीले जति खन्यौँ। अनि खनेकोहरू चाहिँ देखाइनौँ हामीले, राम्रो राम्रो छान्दै लाउनु है।
ए ए
यस्तो छ गाइस सुटुनी चाहिँ।
सबै सबै सबै
छोरी यता हुनुहुन्छ। सुटुनी पनि केलाइसक्यौँ। अनि अहिले चाहिँ हामी यो माछालाई चारो लानु लाग्दैछौँ। छोरी पनि आइसक्नु भएको छ अहिले चाहिँ। अनि हामी चाहिँ यो दुबो काट्दैछौँ। यहाँ ल्याउनु त सानी डोको हो त, त्यो घाँस घोप्टाउ न, अहिले भरे लानु, छिटो ल्याउनु न।
आइको
ल त त्यहीँ राखिराख्नु न, अहिले भरे जाने, अहिले काट्नु।
उता
पहिले माछालाई लाऊँ न, ल्याउनु न, यता ल्याउनु न डोको।
सबै आइको
माछालाई लाउनु जाने। यहाँ डोको समारेर बस्नु त।
माथि
म यो काट्छु अनि लाएर जाने। हस्, अलि ल्याउनु त डोको।
माथि उता।
दुबोहरू काट्दैछौँ। छोरी डोको समाउने, म काट्ने। यहाँनिर पनि छ गाइस, अब यो पनि काट्छौँ हामी। नकुट्नु न दुबो चाहिँ, दुबो ए उता उता लड्नुहुन्छ है, उता लड्नुहुन्छ है।
ए
खै डोको?
अति
हो नि। ल हाम्रो चाहिँ यति भइसकेको छ। अब चाहिँ हामी यति लगेर जानुपर्ने हुन्छ। अनि मसिनो माछाहरू पनि छ, मसिनो माछाहरूलाई चाहिँ हामी पिठो लानेछौँ है त, हेर्दै गर्नु होला है त। सक्यौँ। यो चाहिँ पिठो सानोलाई, यो ठुलो चाहिँ ठुलो यो दुबो चाहिँ ठुलोहरूलाई। अनि हामी चाहिँ जाँदैछौँ। अनि अब चाहिँ हामी झरेर चाहिँ सुँगुरलाई झार लाउनु जानुपर्ने हुन्छ। छोरी यहाँ हुनुहुन्छ। अब आल्चाहरू गएछ, आल्चामा चाहिँ रुपी आएर बसिरहेछ गाइस, रुपी। छोरी निस्किनै सक्नु भएन। ल हामी चाहिँ आइसकेको छौँ। अनि छोरीले चाहिँ लगाइदिनु हुँदैछ, यहाँबाट लगाउनु है, म चाहिँ यो लगाइदिने वालामा छु। छोरीले लगाउँदैछ त्यहाँनिर। यसरी पिठो लगाइदिँदैछु।
चारो लगाइसकेको छु अनि अहिले चाहिँ यस्तो छ गाइस। अहिले गाइस, अहिले गाइस यस्तरी
Jump. Mommy jump.
आल्चा गाइस, आल्चा यतातिर पनि छ गाइस, आल्चा।
Jump, mommy. Jump, mommy.
ल हामीले चाहिँ माछाहरूलाई चारो लगाइ पनि सक्यौँ अनि घरमा झरिसकेको आइसकेको छौँ। अनि अहिले चाहिँ म चाहिँ लुगा धुँदैछु, छोरी चाहिँ परतिर खेल्दैछ। हुन्छ ल ल। अनि परै छ जानु, परै छ नि माछा, त्यही छ, जाउँ न। ल जाउँ न। ल हामीले चाहिँ लुगा पनि धोइसक्यौँ अनि अहिले चाहिँ हामी सोतर काट्न आएको छौँ। छोरी चाहिँ पुगिसक्नु भएको छ। अब हामी चाहिँ यहाँ काट्नुपर्ने हुन्छ। बेबी यता आउनु है, सर्कल खेल्छ। कहाँ बस्नुभयो? कहाँ बस्नुभयो? ओइ यता आउनु न, यतापट्टि आउ न। ऊ यता काट न, ए यतातिर, ए यता छ नि।
Huh? Kaki. Kaki, kaki. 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 Kaki.
ए उठ्नु उठ्नु, राम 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 राम। हाम्रो डर
Ayo.
कसले सिकायो है भारी पुऱ्याउने? खोइ काटेको?
Papa, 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 Papa.
ल हामी चाहिँ आइसकेको छौँ सुँगुरहरू पनि सोतार पनि काटेर।
भयो।
नगर्नु न छोरी। ल मैले चाहिँ सोतार लगाइसकेको छु, देख्नु सक्नुहुन्छ यसरी। सुँगुर चाहिँ हाम्रो तिनवटा छ। ल हामीले चाहिँ सोतार पनि लगाइसक्यौँ अनि हामी चाहिँ घर जाँदैछौँ। अब चाहिँ हामी अरू अरू काम गर्नेछौँ। रात पनि परिसक्नु लागेको छ है। अनि त्यस पछाडि म रात पर्नु लागेको बिउहरू यस्तो छ, जग्गाको बिउहरू। अनि यो कुखुराहरू चाहिँ मैले छोपिदिएको किनभने जुझेको जुझे गरेर। त्यही हो गाइस, आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पऱ्यो भन्ने आशा गर्दछु। यति भन्दै आजको यो भिडियोमा चाहिँ हामी छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ है त।